यहीँ जन्म्यौँ, यहीँ हुर्क्यौँ, हामीलाई त भौगोलिक विकटताको कारणले खरिद गर्न हामीलाई गाह्रो हो, हिँडडुल गर्न, त्यसपछि विकास निर्माणमा जोडिन हामी यहीँ जन्मे हुर्केको मान्छेलाई त त्यति गाह्रो। भौतिक
पालिकाभित्रका जनताहरूलाई तपाईँले कति समयभित्रमा केही मुहार फेरेको अथवा केही देखाउने, मैले केही गरेँ है भनेर चाहिँ एउटा प्रमाणको रूपमा देखाउनको लागि कति समय लाग्ला?
हामीले अब यसो गरौँ, त्यसलाई के भनौँ भने केही विषयहरू तत्काल चाहिँ हामीले देख्न सक्छौँ। जस्तो केही विषयहरू हुन्छ, फोहोर व्यवस्थापन, खानेपानी, त्यसपछि चाहिँ अब सरसफाइ सम्बन्धी विषयहरू हामी तत्काल चेन्ज भएको अनुभूति गराउन चाहन्छौँ। यो भौगोलिक कारणले हामी विकट छौँ र चाहिँ अलि चाहिँ दुर्गममा पनि छौँ। यसमा हामी सिधै भन्दाखेरि खरिद ऐन भन्छ, जुन टेन्डर पार्ने।
अब जब यो ठाउँमा आइसकेपछि, यो कुर्सीमा आइसकेपछि त हामी जनताको सेवा गर्ने भनेर आएको। प्रायः जसो ठाउँमा के हुन्छ भने राजनीतिक कुरा नै चल्छ। अब जस्तै तपाईँको 8वटा वडा छ, 8वटा वडामै तपाईँका सबै एउटै पार्टीको हुनुहुन्न, फरक पार्टीका पनि हुनुहुन्छ। त्यो हिसाबले वडामा, प्रत्येक वडामा बजेटहरू विनियोजन गर्दाखेरि कुनै पार्टीगत हिसाबले यो मेरो पार्टी त्यो मेरो पार्टी भन्ने यहाँ हुन्छ कि हुँदैन? तपाईँले
त्यसो हुँदैन। मैले सुरुमै भने कुनै खालको बाइसनेस अथवा पक्षधरता।
दर्शकवृन्द नमस्कार, न्यु नेपाली टिभी नौलो बिहानी.com लगायत सम्पूर्ण मिडियामा एकैसाथ हार्दिक स्वागत छ। म भेगराज थापा। दर्शकवृन्द, तपाईँहरूमाझ हामीले विभिन्न खालका विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आज भने लुम्बिनी प्रदेशको पूर्वी रुकुममा रहेको सिस्ने गाउपालिका स्थित आएका छौँ। हामी सिस्ने गाउपालिकाका प्रमुख अथवा सिस्ने गाउपालिकाका अध्यक्षसँग तपाईँहरूमाझ हामीले केही दुई चार कुरा यहाँको बारेमा, यहाँको विकासका कुराहरू, यहाँका चुनौतीका बारेमा तपाईँहरूमाझ केही कुराकानी गर्दैछौँ। अहिले 2079 को चुनाव भर्खरै सकिएको छ। सबैजना नयाँ निर्वाचित जनप्रतिनिधिहरू आफ्नो स्थानमा बसेर आफ्ना कामका योजनाहरू गर्दै हुनुहुन्छ। विभिन्न व्यक्तिका विभिन्न खालका योजनाहरू छन् होला। आफ्ना ठाउँ अनुसार, आफ्नो भौगोलिक अनुसारको विकासका योजना पनि त्यसै अनुसारको फरक फरक हुने गर्छ। हामी यो हिमाली जिल्लामा आएका छौँ। पक्कै पनि तराईका जिल्लाभन्दा हिमाली जिल्लामा विकासका काम गर्न अत्यन्तै कठिनाइ हुने गर्छ। त्यही कठिनाइलाई पनि आत्मसात गर्दै यो ठाउँको विकासलाई म अगाडि बढाउँछु, यो जनताको केही दैनिक आफ्नो समस्याहरूलाई केही सुधार गर्छु, यहाँका जनताहरूलाई म सेवा दिन्छु भनेर लागेर यो ठाउँमासम्म आइपुग्नु भएको छ। यहाँका जनताले पनि विश्वास गरेर यहाँलाई जिताउनु भएको छ। विशेष गरी यो ठाउँमा आइसकेपछि पार्टीगत कुरा नहोस्, हाम्रो पनि यो चाहना छ, हुनु पनि हुँदैन। मेरो पार्टीका मान्छे तेरो पार्टीको मान्छे भनेर कुनै पनि विकासका काममा चाहिँ विभेद नहोस्। यी र यस्ता कुराहरू तपाईँहरूमा हामी राख्दै आइरहेका छौँ। म हाम्रो अध्यक्षज्यूसँग केही कुराकानी गर्दैछु। मेरो साथमा हुनुहुन्छ सिस्ने गाउँपालिकाका अध्यक्ष कृष्ण रेग्मी हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू स्वागत छ हजुर, नमस्कार।
धन्यवाद, नमस्कार।
अब धेरैजसो कुरा हाम्रो सहकर्मीले ल्याइसक्नु भएको छ। म थोरै कुरा, दुई चारवटा कुरा मात्रै गर्न चाहन्छु। तपाईँले जनतासँग के प्रतिबद्धता जाहेर गरेर यो ठाउँमा आउनुभएको छ अहिले?
जनतासँग सबैभन्दा पहिला त मैले सुशासन मार्फत विकास र समृद्धिको यात्रामा अगाडि बढ्ने प्रतिबद्धता जाहेर गरेर यहाँसम्म पुगेका हुँ। यो प्रतिबद्धता पुरा गर्न अभियानको सुरुवात मैले गरेको छु। यसमध्ये अब पहिलो यहाँभित्रबाट सुधार गर्ने कुरा सुशासन, पारदर्शिता, भ्रष्टाचार नियन्त्रण, त्यसपछि चाहिँ जनतासितको नीतिगत नीति निर्माणमा जनताको सहभागिता र कार्यान्वयनमा जनताको सहभागिता, यो मेरो चाहिँ अमूल्य मत हुनेछ। त्यसै गरेर हामीले चाहिँ केही विषयहरू छानेका छौँ। समृद्धि प्राप्तिको दिशामा जानको लागि हामीले केही विषय छानेका छौँ। त्यसमा शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र उद्योग, यसमार्फत हामी समृद्धि हासिल गर्ने चाहिँ यात्रामा जानेछौँ र यो चाहिँ कार्यक्रमिक रूपमा हामी पुरा गर्दै जाने प्रतिबद्धता मेरो मतदाताहरूसँग छ र विशेष गरी मेरो मतदाताहरूप्रति विशेष कृतज्ञता म जाहेर गर्न चाहन्छु। धन्यवाद।
विशेष गरी तपाईँ भर्खरै यो स्थानमा आएर बस्नुभएको छ। अब तपाईँको पालिकाभित्रका जनताहरूलाई तपाईँले कति समयभित्रमा केही मुहार फेरेको अथवा केही देखाउने, मैले केही गरेँ है भनेर चाहिँ एउटा प्रमाणको रूपमा देखाउनको लागि कति समय लाग्ला?
हामीले अब यसो गरौँ, त्यसलाई के भनौँ भने केही विषयहरू तत्काल चाहिँ हामीले देख्न सक्छौँ। जस्तो केही विषयहरू हुन्छ, फोहोर व्यवस्थापन, खानेपानी, त्यसपछि चाहिँ अब सरसफाइ सम्बन्धी विषयहरू हामी तत्काल चेन्ज भएको अनुभूति गराउन चाहन्छौँ। र शिक्षामा हामीलाई केही समय लाग्न सक्छ, शिक्षामा चेन्ज आएको अनुभूति गर्न केही समय लाग्न सक्छ, तर अहिले नगर्ने भने झन् ढिला हुन्छ। त्यसपछि चाहिँ हाम्रो स्वास्थ्यमा तत्काल डेलिभरी दिने कुरा हो, त्यसमा चाहिँ केही चेन्ज भएको हामी चाहिँ तत्काल देख्न सक्छौँ, एक वर्षभित्रै हामी देख्न सक्छौँ। त्यसै गरेर चाहिँ हाम्रो के अरे उद्योगको स्थापना र रोजगारी वृद्धि 2-2.5 वर्ष लाग्न सक्छ होइन। त्यसपछि चाहिँ अब पर्यटनमा हामीले चाहिँ केही आधारभूत कामहरू गर्न थाल्यौँ भनेपछि त्यही 1.5-2 वर्ष लाग्न सक्छ। यो 5 वर्षभित्रमा हामीले अनुभूत हुने गरी यिनी 4-5 वटा क्षेत्रमा हामीले के अनुभूत हुने गरी हामीले परिणामले हासिल गर्न सक्छौँ भन्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
अनि अर्को विषय जस्तै अब जब यो ठाउँमा आइसकेपछि, यो कुर्सीमा आइसकेपछि त हामी जनताको सेवा गर्ने भनेर आएको, प्रायः जसो ठाउँमा के भन्छ भने राजनीतिक कुरा नै चल्छ। अब जस्तै तपाईँको 8वटा वडा छ, 8वटा वडामै तपाईँका सबै एउटै पार्टीको हुनुहुन्न, फरक पार्टीका पनि हुनुहुन्छ। त्यो हिसाबले वडामा प्रत्येक वडामा बजेटहरू विनियोजन गर्दाखेरि कुनै पार्टीगत हिसाबले यो मेरो पार्टी त्यो मेरो पार्टी भन्ने यहाँ हुन्छ कि हुँदैन? तपाईँको
त्यसो हुँदैन। मैले सुरुमै भने कुनै खालको बाइसनेस अथवा पक्षधरता अथवा हुँदैन, हाम्रो निष्पक्ष चाहिँ हुन्छ। हाम्रा त्यो बजेट विनियोजनसँग सम्बन्धित केही मापदण्डहरू छन्। हाम्रो त्यो मापदण्डमा जस्तो भूगोलको आधार एउटा छ, अर्को जनसङ्ख्याको आधार छ, अनि ट्याक्सको योगदान कति छ त्यो छ, अनि जनश्रमदानको योगदान कति छ त्यो छ, अनि राजस्व कति छ त्यसको आधारमा हामीले चाहिँ एउटा सूत्र छ, सूत्रको आधारमा बजेट विनियोजन गर्छौँ र त्यो अनुसार सिलिङ पठाइदिन्छौँ। पक्कै पनि यो आधार हेर्दा सबै वडामा समान ढङ्गले वितरण त हुँदैन, किनभने यिनै आधारहरू हुन्छन्। यिनै आधारहरू हामीले बनाएको होइन, यो राष्ट्रिय योजना आयोगले तयार पारेको र हामीलाई तलसम्म पठाइदिएको हुनाले स्वभावैले पनि यो सूत्रबाट जाँदा हामी बाइसनेस हुने त चान्सै हुँदैन। एक अर्को कुरा जस्तो विकासको पूर्वाधार निर्माणको हिसाबले हेर्दा रुकुमकोट र सिस्ने वडा नम्बर 1 र वडा नम्बर 5 र 6 फरक हुन्छन् त्यहाँको नेसेसिटी। हामी यहाँ बाटो पिचमा छौँ, त्यहाँ ट्र्याक ओपनै भएको छैन। स्वभावैले यस्तो चाहिँ सकारात्मक विभेद त हुनसक्छ, किनभने यहाँको भन्दा प्राथमिकता त्यहाँ दिन्छौँ हामी ट्र्याक ओपन गर्नु, यो सकारात्मक विभेद मानौँ, यसो त हुनसक्छ। तर आस्थाको आधारमा वा कुनै अर्को चाहिँ भौतिक र अभौतिक चाहिँ आकर्षणको आधारमा विभेद चाहिँ हामीबाट हुँदैन। त्यो त संवैधानिक, कानुनी, व्यावहारिक तिनटै कुराले सम्भव छैन, त्यो सम्भव छैन, त्यो गर्दैनौँ पनि, हुँदैन पनि हामी, किनभने हामी यहाँ सबै दलका छौँ, करिब 3 दलको छौँ हामी यहाँ चाहिँ हाम्रो कार्यपालिकामै, त्यसपछि गाउपालिका गाउँसभामै 3 दलका छौँ। चेक एन्ड ब्यालेन्स भइहाल्छ, त्यो चाहिँ सम्भव छैन, त्यस्तो बायसनेस हुने सम्भावना छैन।
तपाईँ भर्खरै कुरा गर्नुभयो जस्तै 1 नम्बरमा ट्र्याकको विषय र 5 नम्बरमा चाहिँ कालोपत्रेको कुरा, यो सम्बन्धमा जस्तै हुन्छ नि कुनै ठाउँमा भने मतदाताको आधार मानेर विकास गर्ने, जहाँ मतदाता धेरै छ त्यहाँ चाहिँ धेरै विकास हुने, जहाँ थोरै छ त्यहाँ चाहिँ कम गर्ने प्रवृत्ति छ। तपाईँबाट के हुन्छ, यो समान हुन्छ अथवा तपाईँबाट त्यो खालको विकास हुन्छ?
यसो हामीले भनिहाल्यौँ, जस्तो तपाईँलाई म भनौँ, हामीले अस्ति 12 गते कार्यपालिकाको बैठक बस्यौँ, त्यहाँ बजेटको सिलिङ तोक्यौँ। वडा नम्बर 1 मा करिब त्यहाँ 86 लाख सिलिङ छ। हाम्रो वडा नम्बर 5 सबभन्दा बढी जनसङ्ख्या भएको वडा नम्बर 5 छ, यहाँ चाहिँ 69 लाख मात्रै छ बजेट भन्दा त्यहाँ करिब चाहिँ बजेटको अन्तर धेरै पर्यो। किन भन्दा त्यहाँ जनसङ्ख्या कम छ तर भूगोल ठुलो छ, राजस्वको योगदान छ वडा नम्बर 1 मा। 5 मा जनसङ्ख्या धेरै छ, भूगोल सानो छ। यो सकारात्मक विभेद चाहिँ हुनसक्छ, यसलाई हामी सकारात्मक विभेद भन्छौँ, किन सूत्रको आधारमा भन्छौँ। बाँकी इन्टेन्सन अथवा नियतको कारणले अथवा चाहिँ कुनै पोलिटिकल अथवा एक्स्ट्रा अर्डिनरी असाधारण कारणले विभेद चाहिँ हुँदैन। यो चाहिँ एकदम विश्वास दिलाउन चाहन्छु, आम मतदाताहरूलाई विश्वस्त हुन म आग्रह गर्न चाहन्छु, यही हो।
अब जस्तै तपाईँलाई गर्नुपर्ने काममा यो भौगोलिक स्थितिले गर्दा धेरै कठिनाइहरू पनि छन्। जस्तै तराईका जिल्लाहरूमा भन्दा यो हिमाली जिल्लामा काम गर्न अलिक कठिनाइ छ यहाँको अवस्थामा। हाम्रो प्रदेश अथवा केन्द्रले यहाँ के कस्तो अलिकति सुविधा दियोस्, ठाउँ हेरेर तराईको भन्दा पनि हिमाललाई प्राथमिकता दियोस् भन्ने तपाईँको केही इच्छा आकाङ्क्षा के छ?
पक्कै पनि जरुर यो भौगोलिक कारणले हामी विकट छौँ र चाहिँ अलि चाहिँ दुर्गममा पनि छौँ। यसमा हामी सिधै भन्दाखेरि खरिद ऐन भन्छ, जुन टेन्डर पार्ने, जस्तो 40 लाखको चाहिँ कपिलवस्तुको बहादुरगञ्जमा पनि 40 लाखको 40 कोठे भवन, 4 कोठे भवन 40 लाखको। हाम्रो त्यहाँबाट यहाँ आइपुग्ने बेला 200 किलोमिटर टाढा दुर्गम रिमोटमा रहेको सिस्ने, डोल्पाको सिमानामा रहेको सिस्ने वडा नम्बर 1 मा पनि 40 लाखको। त्यो खरिद ऐनले अब त्यहाँ पनि त्यहाँ चाहिँ 115 रुपियाँ केजी त्यो स्टिल के अरे डन्डा रड चाहिँ त्यति पर्छ। यहाँ पुर्याउँदा 160मा पुग्छ, 165मा पुग्छ। यो खरिद ऐनको अप्ठ्यारो चाहिँ हामीलाई छ। यदि प्रदेश सरकार, सङ्घीय सरकार केही चेन्ज गर्न चाहन्छ, खरिद ऐन मार्फत जनतालाई राहत दिन चाहन्छ भने यो चेन्ज गरेको देख्न चाहन्छु। यो कठिनाइ हामीलाई यो हो। अरू भौगोलिक यहीँ जन्म्यौँ यहीँ हुर्क्यौँ, हामीलाई त भौगोलिक विकटताको कारणले खरिद गर्न हामीलाई गाह्रो हो। यहीँ डुल गर्न, त्यसपछि विकास निर्माणमा जोडिन, हामी यहीँ जन्मे हुर्केको मान्छेलाई त त्यति गाह्रो, भौतिक कठिनाइ होइन, केही नीतिगत कठिनाइ मात्रै छ। यो चाहिँ नीतिगत कुराहरू चाहिँ सल्भ भयो भने अझ सरल हुन्छ विकास समृद्धि यात्रामा जान। यही चाहिँ म प्रदेश सरकार, सङ्घीय सरकार, नीति निर्माण तहमा बस्नुभएका हाम्रा प्रतिनिधि या समग्र प्रतिनिधि, जनताको प्रतिनिधिलाई यही अनुरोध गर्न चाहन्छु, खरिद ऐन चेन्ज गरौँ। किनभने कपिलवस्तु अथवा नवलपरासी र रूपन्देहीको मर्चवार र सिस्नेको चाहिँ पाखापानीमा एउटै खरिद ऐनले गर्दा हामी भ्याउन सक्दैनौँ। यसलाई चेन्ज गरेको देख्न पाऊँ, म यही अनुरोध गर्न चाहन्छु। विशेष गरी लुम्बिनी प्रदेश व्यवस्थापिकामा अनि हाम्रो सङ्घीय संसदको के अरे हाम्रो व्यवस्थापिका संसदमा यही अनुरोध गर्न चाहन्छु।
अब तपाईँलाई अन्तिम प्रश्न, तपाईँले यहाँका जनताहरूको जीवन के चेन्ज गर्नको लागि विशेष गरी अब आफू पहिले नै आफू शिक्षित हुनुपर्छ, आफू नै पहिला भित्रदेखि नै यो गर्छु भनेर सक्षम हुनु पर्यो। त्यो मान्छेलाई केही धन पैसा दिनुभन्दा पनि त्यो मान्छेले शिक्षा दिए उसले केही गर्छ भन्ने आधार मानेर यहाँको जनताको जीविकोपार्जनको लागि तपाईँले पहिलो प्राथमिकता के राख्नुभएको छ?
ठिक हो। पहिलो मैले पूर्वाधारको पूर्वाधार भनेपछि शिक्षा एउटा भइहाल्यो। शिक्षापछि हामी कहाँ जान्छौँ भन्नुहुन्छ भने पर्यटकीय पूर्वाधारहरूमा हामीले केही काम गरेका छौँ। पर्यटकीय पूर्वाधारलाई पर्यटन प्रवर्धनको कार्यक्रमहरू ल्याउने एउटा, त्यसपछि युवा आकर्षण बढाउने, त्यसपछि चाहिँ यहाँको चाहिँ आम जनतालाई स्टे, होमस्टेको कुरा भयो, त्यसपछि पदमार्गको कुरा भयो, त्यहाँबाट आम पब्लिकसम्मलाई पर्यटकीय व्यवसायमा जोड्न चाहन्छौँ एक। दोस्रो कुरा कृषिमा उत्पादन बढाउने, कृषिलाई आधुनिकरण, व्यवसायीकरण र यान्त्रिकरण गर्ने र खास वास्तविक किसानको वर्गीकरण गरेर आर्थिक र प्राविधिक सहयोग वास्तविक किसानसम्म पुर्याउन चाहन्छौँ। त्यसपछि ताकि हाम्रो यो जीवन निर्वाह सम्बन्धी कृषिलाई व्यावसायिकमा जाओस् र जीवन निर्वाह सम्बन्धी कृषिबाट हामी उत्पादनमूलक र बजारसम्म चाहिँ निर्यात गर्नको लागि बजारीकरण गराउन सकौँ र बजारबाट हाम्रो मुनाफा आउन सकोस्। हाम्रो जुन के अरे खेतबारीबाट हाम्रो भकारीसम्म आउने, भकारीबाट घर र मिलसम्म जाने, फेरि घरमा गएर सिद्धिने जो छ त्यो हाम्रो उत्पादनलाई, कृषि उत्पादनलाई, कृषि उपजलाई बजारसम्म लैजान सक्ने दुईवटा, एउटा उत्पादनमा वृद्धि गर्ने, एउटा चाहिँ हामीले बजारको व्यवस्था गरिदिने र समृद्धि के अरे पब्लिकको मतदाताको समृद्धिको यात्रा छिटो अगाडि बढाउने र उहाँको मुनाफा हुन्छ नि बजारसम्म गएर मुनाफा चाहिँ दैलोसम्म आओस्, त्यसको लागि उत्पादनमा वृद्धि गर्न कृषि, उद्योग र पर्यटन यी तीन क्षेत्रबाट हामीले समृद्धिको यात्रामा अगाडि बढ्ने चाहिँ चाहेका छौँ, खोजेका छौँ। त्यो कार्यक्रमसहित हामी आउँछौँ।
अब तपाईँको मनमा लागेको कुरा, जस्तै हामीले सोध्न बिर्सेका प्रश्नहरू राम्रा नराम्रा, अब हामीले सबै कुरा सोध्छौँ, तपाईँको मनमा लागेको मलाई यस्तो प्रश्न गरे भए म यस्तो जवाब दिन्थेँ भन्ने खालका केही गुनासोहरू छन् तपाईँको?
तपाईँले पहिलो कुरा त दुईजनाले अब एउटा आफ्नो सृजनशील क्वेसनहरू सोधिसक्नुभयो, तर बाँकी मैले के भन्न चाहन्छु भने संयुक्त राष्ट्र सङ्घले के भनेको छ भने पहिला 52-53मा द्वन्द्व भयो भने हामी त कन्फ्लिक्ट, पोस्ट कन्फ्लिक्ट म्यानेजमेन्टमा छौँ। रुकुम रोल्पाबाट द्वन्द्व जो भयो त्यो द्वन्द्वको कारण के हो भने केन्द्र र हाम्रो यो सीमान्तकृत गाउँ, हाम्रो चाहिँ मोफसल भन्छ या यहाँ रुकुम रोल्पाको विकासको चाहिँ स्पिरिट हेर्ने हो भने 6 गुणाभन्दा बढी अविकसित, काठमाडौँभन्दा हामी रुकुम रोल्पा 6 गुणा बढी अविकसित छौँ। संयुक्त राष्ट्रसङ्घले के भनेको छ भने 6 गुणाभन्दा बढी अविकसित विकासको चाहिँ विभेद देखियो भने त्यहाँ विद्रोह हुनसक्छ, त विद्रोह जायज हुन्छ भन्छ क्या संयुक्त राष्ट्रसङ्घले। अहिले पनि तपाईँ हेरौँ काठमाडौँको विकास र समृद्धिको यात्रा र रुकुमको यात्रा हेर्दा अझै हामी चाहिँ विभेदमा छौँ। तपाईँ बजेट भाषण सुन्नुभयो भने मुस्किलले यो द्वन्द्वग्रस्त जिल्लाहरूमा एक दुईवटा मात्रै आउँछन्। राज्यको चरित्र हुनलाई हाम्रो प्रतिनिधि पनि हुनुहुन्छ त्यहाँ। खरिद ऐन र यो चाहिँ निसेनी अथवा राष्ट्रिय योजना आयोग जो छ त्यसको अझै पनि त्यहाँ चाहिँ हामी के देख्दैनौँ भने यहाँ अझै विभेद छ, यहाँ अझै विद्रोहको झिल्का चाहिँ मेट्ने चाहिँ एउटा विभेदलाई हटाउने योजना चाहिन्छ भन्ने अझै चेत खुलेको देख्दैनौँ। यतातिर यहाँहरूको चाहिँ म यति भनौँ, धेरै नभनौँ, राजधानी र मोफसलको बिचको विकासको विभेद 6 गुणाभन्दा कम साउर्याउने गरेर के योजना ल्याउनुपर्छ, यहाँहरूको पनि अध्ययन सृजनशीलता त्यतातिर जाओस् र आगामी क्वेसनहरू पनि तिनी हुन् भन्न चाहन्छु। बाँकी यहाँहरूको चाहिँ क्वेसनहरू सृजनशील छ र हामीलाई चाहिँ यसो चाहिँ थप अध्ययन बनाउने खालको छ। यति भनौँ। धन्यवाद।
ठिकै छ, अब तपाईँले समय दिनुभयो, संवादलाई पनि प्राथमिकता दिनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद छ। विशेष गरी तपाईँको यो कार्यकाल सफल होस्, सुखमय होस्, जनताको सेवा गर्नमा निरन्तर खट्नुहोला, जनताबाट कुनै पनि काममा तपाईँ विवादित नबन्नुहोला, सबैले सम्मान हेर्नुहोला, मेरो पार्टी तेरो पार्टी नगर्नुहोला, आत्मादेखि नै सबै मेरै फ्यामिली हो, एक घरको परिवार हौँ भन्ने हिसाबले काममा लाग्नुहोला भन्दै हामी बिदा हुन्छौँ। धन्यवाद।
धन्यवाद, मलाई यहाँहरूको मिडिया मार्फत आफ्नो कुरा राख्ने अवसर दिनुभयो र मेरो यो मेरो चाहिँ विचारहरू अभिमतहरू सुनेर साथ दिनुहुने सबै श्रोताहरूमा मेरो धेरै धेरै धन्यवाद।